कसैलाई हराउन त धेरै सजिलो हुने गर्दछ यहाँ साथी हो, तर कसैलाई जित्न धेरै गाह्रो पर्ने गर्दछ। स्कुलमा जुन कपीमा सबै विषयको लेख्ने गरिन्छ त्यो कपीलाई रफ कपी भन्ने गरिन्छ र एउटा परिवारमा जसले सबैको जिम्मेवारी लिएको हुन्छ उसको जिन्दगी पनि त्यही रफ कपी जस्तै हुने गर्दछ। तितो सत्य, जसको कुनै ग्यरेन्टी छैन त्यो जिन्दगी हो र जुन कुराको ग्यरेन्टी छ त्यो मृत्यु हो। यो पुरै दुनियाँको सबैभन्दा राम्रो जोडी के हुने गर्दछ? मुस्कान र आँसु। यी दुवै एकैपटक मिल्न धेरै गाह्रो पर्ने गर्दछ, तर जब दुवै मिल्ने गर्दछन् त एकदम सुन्दर देखिने गर्दछन्। भन्ने गरिन्छ मान्छे रिसाउँदा नचाहिने कुरा गर्दछ। भन्ने गरिन्छ मान्छे रिसाउँदा नचाहिने कुरा गर्दछ, तर कहिलेकाहीँ मान्छे आफ्नो मनको कुरा पनि भन्ने गर्दछ। तर कहिलेकाहीँ मान्छे आफ्नो मनको कुरा पनि भन्ने गर्दछ। कहिले समस्या आयो भने यो नसोच्नु कि मेरो को काममा आउँछ, बरु यो सोच्नुहोस् यो बेला मेरो कसले साथ छोड्ने गर्दछ। कोही समस्यामा छ र कसैले सहयोग माग्छ भने सल्लाहको साथमा तपाईको साथ पनि दिनुहोस्, किनकि सल्लाह कहिलेकाहीँ गलत पनि हुन सक्छ, तर तपाईको साथ सधैँ सही हुने गर्दछ। भरिएको खल्तीले मलाई यो दुनियाँमा चिनायो र खाली खल्तीले मलाई आफ्नो को भन्ने चिनायो। आज पैसा कमाएपछि थाहा भयो शोक त बाबा आमाको पैसाले पुरा हुँदो रहेछ, आफ्नो पैसा त खाली जरुरी पुरा गर्दैमै सकिँदो रहेछ, आफ्नो पैसा त खाली जरुरी पुरा गर्दैमा सकिने रहेछ। हस्त, धन्यवाद।